नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। नेपाली कांग्रेसको संस्थापन समूहभित्रै आगामी नेतृत्वका विषयमा विवाद। देउवा र निधि दुवैले इच्छा देखाएपछि केन्द्रीय सदस्यले दिए मिल्न सुझाव। काठमाडौं उपत्यकामा निजी सवारी साधनलाई सञ्चालन गर्न दिने प्रशासनको तयारी। खाद्यान्न बाहेकका पसल पनि बार अनुसार तालिका बनाएर खोल्न दिइने। त्रिभुवन विश्वविद्यालयले अब धमाधम सबै संकायको परीक्षा सञ्चालन गर्ने, सबै परीक्षा भदौ 15 गतेभित्र सम्पन्न गर्ने तयारी। खोप बोकेकी स्वास्थ्यकर्मी अस्मिता देवी धामीको रहस्यमय मृत्यु भएको विषयमा प्रहरीले थाल्यो छानबिन, हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान। र युरोकप फुटबलको 16औं संस्करण अन्तर्गत आज राति दुई खेल हुँदै इटाली र वेल्स तथा स्विजरल्यान्ड र टर्की भिड्ने। अब समाचार विस्तारमा। आगामी नेतृत्वका विषयमा नेपाली कांग्रेसको संस्थापन समूहभित्रै विवाद देखिएको छ। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधि दुवैजनाले उम्मेदवारी दिने तयारी गरेपछि संस्थापन समूहभित्रै विवाद बढेको हो। शनिबार भएको छलफलमा पनि देउवा र निधिले सभापतिमा एक अर्कालाई सहयोग गर्न आग्रह गरेका थिए। एउटै समूहबाट दुईजना उम्मेद्वार बन्ने अवस्था आएपछि संस्थापन पक्षका नेताहरूले सहमतिमा जोड दिएका छन्। आइतबार देउवाले बागमती र गण्डकी प्रदेशका आफू पक्ष केन्द्रीय नेताहरूसँग गरेको छलफलमा सहभागीले मिलेर अघि बढ्न सुझाव दिएका हुन्। बुढानीलकण्ठमा भएको छलफलमा सभापति देउवालाई उपसभापति निधिसँग 1 टु 1 वार्ता गर्न सुझाव दिएका छन्। साथै उनीहरूले पनि निधिलाई मनाउन पहल गर्ने बताएका छन्। उपत्यकामा निषेधादेश थप गर्दा निजी सवारी साधन सञ्चालन गर्न दिने प्रशासनले तयारी गरेको छ। जोर बिजोर प्रणालीमा चल्न दिने वा अन्य नियम लगाउने भन्ने निर्णय भने भएको छैन। काठमाडौं, भक्तपुर र ललितपुर जिल्लाका सङ्कट व्यवस्थापन समिति डीसीसीएमसीले निजी सवारी साधनलाई चल्न दिनुपर्ने सुझाव दिएका छन्। डीसीसीएमसीले खाद्यान्न पसलहरू पनि अपराह्न 4 बजेसम्म खोल्न सुझाव दिएको छ। अन्य व्यवसायलाई पनि बार अनुसार सञ्चालन गर्न दिनुपर्ने भनिएको छ। यस विषयमा आज साँझ बसेको बैठकले निर्णय लिने भएको छ। काठमाडौं, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीहरूले लगाएको निषेधाज्ञा सोमबारबाट सकिँदैछ। पछिल्लो 24 घण्टामा नेपालमा 2442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा झन्डै 3500 व्यक्ति संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 3456 जना संक्रमण मुक्त भएका हुन्। यस्तै 51 जना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 6677 PCR र 4249 जनाको एन्टिजेन परीक्षण गरिएको छ। हालसम्म 6,47,651 जनामा संक्रमण पुष्टि भएको छ भने 5,56,798 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 8,726 जनाको कोरोनाबाट मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा सक्रिय संक्रमितको संख्या 55,532 पुगेको छ। त्रिभुवन विश्वविद्यालयले धमाधम परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले बाँकी रहेका परीक्षाको फारम अनलाइन मार्फत खुलाउने र क्रमिक रूपमा परीक्षा सञ्चालन गर्दै जाने निर्णय गरेको हो। यस्तै शुक्रबार त्रिवी परीक्षा नियन्त्रण कार्यालयले सूचना जारी गर्दै स्नातक तह प्रथम वर्षका विद्यार्थीको परीक्षा आवेदन फारम भरेर क्याम्पसलाई बुझाउन दिएको समय असार 7 गते सोमबारसम्मलाई बढाएको छ। यस लगत्तै स्नातकोत्तर दोस्रो वर्षको विज्ञान संकाय बाहेक सबै संकायको परीक्षाको सूचना असार 15 गतेभित्र प्रकाशित गर्ने, एलएलबी प्रथम वर्षको परीक्षा र पहिले नै सूचना प्रकाशित भएका सबै परीक्षा भदौ 15 गतेभित्र सम्पन्न गर्ने गरी तयारी थालेको पनिकाले जनाएको छ। साताको पहिलो दिन आइतबार पुँजी बजार सूचक नेप्से 63 अङ्कले घटेको छ। बिहिबार 2968 अङ्कमा बन्द भएको नेप्सेमा आइतबार 63 अङ्कले कमी आएर 2905मा पुगेको हो। पछिल्लो समय धितोपत्र बोर्डले 51 कम्पनीको सेयरमा चलखेल भएको भन्दै चलखेलको सूची नै प्रकाशित गरेको थियो। यसपछि नेप्सेमा ओह्रालोको यात्रा लागेको हो। आइतबार नेप्सेमा 11 अर्ब 81 करोड 94 लाख बराबरका सेयर किनबेच भएका छन्। 231 कम्पनीको 1,28,000 पटक सेयर कारोबार भए पनि यस सबै उपसूचकहरू राता देखिएका छन्। ललितपुर जिल्ला अदालतले 80 करोड ठगी आरोपमा पक्राउ परेका गुडविल बचत तथा ऋण सहकारी संस्थाका 3 जना पूर्व सञ्चालकलाई धरौटीमा रिहा गर्न आदेश जारी गरेको छ। आइतबार पूर्व सञ्चालकहरू रबिन महर्जन, राजु महर्जन र शैलेश खड्कीलाई धरौटीमा रिहा गर्न अदालतले आदेश जारी गरेको हो। अदालतले रबिनलाई 20 लाख, राजुलाई 15 लाख र शैलेशलाई 10 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। सोही मुद्दामा सहकारीका अध्यक्ष दिवाकर श्रेष्ठ, उपाध्यक्ष दिपेन्द्र कोइराला, कोषाध्यक्ष सपना खड्का र सचिव विशाल केसीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। निक्षेपकर्ताको 79 करोड 89 लाख रुपियाँ ठगी गरेको आरोप उनीहरूमाथि लागेको छ। डडेलधुरामा स्वास्थ्यकर्मी अस्मिता देवी धामीको रहस्यमय मृत्यु भएको विषयमा प्रहरीले छानबिन सुरु गरेको छ। असार 2 गतेदेखि हराइरहेकी परशुराम नगरपालिका स्थित जमरानी आधारभूत स्वास्थ्य इकाइ केन्द्रमा कार्यरत स्वास्थ्यकर्मी धामीको शव प्रहरीले हिजो फेला पारेको थियो। 26 वर्षीय धामी 2 असारमा कार्यालयबाट कोरोनाको खोपसहित स्वास्थ्य सामग्री लिएर जोगबुढा अस्पताल हिँडेकी थिइन्। उनको शव नगरपालिकाको 9 को हटवानी सामुदायिक वनमा फेला परेको हो। सामुदायिक वन बीचमा रहेको मूल बाटो भन्दा झन्डै 60 मिटरको दूरीमा धामीको शव फेला परेको प्रहरीले जनाएको छ। शव नजिकै कोभिड भ्याक्सिन बक्स पनि फेला परेको प्रहरीले बताएको छ। शवको प्रकृति हेर्दा प्रहरीले स्वास्थ्यकर्मी युवतीको हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ। सञ्चारकर्मी रूपा सुनारको उजुरीका आधारमा पक्राउ परेकी घरबेटी सरस्वती प्रधानलाई 3 दिन प्रहरी हिरासतमा राखिने भएको छ। दलित भनेर रूपालाई कोठा भाडामा नदिएको आरोपमा प्रहरीले आज उनलाई पक्राउ गरेको थियो। महानगरीय प्रहरी परिसर टेकुका अनुसार अदालतबाट 3 दिनको म्याद लिएर सरस्वतीलाई पक्राउ गरिएको हो। रूपाले असार 1 गते बबर महलमा घर भएकी घरधनी सरस्वती प्रधानले सबै कुरा मिलेपछि दलित भन्ने थाहा पाएर कोठा भाडामा नदिएको भन्दै प्रहरीमा उजुरी दिएकी थिइन्। अब एउटा खेल समाचार। युरोकप फुटबलको 16औं संस्करण अन्तर्गत आज राति 2 खेल हुँदैछन्। समूह चरण अन्तर्गत आज राति समूह ए का 2 खेल हुन लागेका हुन्। घरेलु मैदान स्टेडियो ओलम्पिकमा हुने खेलमा इटालीले वेल्सको सामना गर्दैछ। यी दुई टिम बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। अघिल्ला दुई खेलमा उत्कृष्ट जित निकालेको इटाली यस अघि नै नकआउट चरणमा प्रवेश गरिसकेको छ। यसै समूहको आज हुने अर्को खेलमा स्विजरल्यान्ड र टर्की आमुने सामुने हुनेछन्। दुई टिम बीचको खेल पनि राति 9:45 बजे नै हुनेछ। दुवै टिम आज पहिलो जितको खोजीमा रहनेछन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली काङ्ग्रेसको संस्थापन समूहभित्रै आगामी नेतृत्वका विषयमा विवाद। देउवा र निधि दुवैले इच्छा देखाएपछि केन्द्रीय सदस्यले दिए मिल्न सुझाव। काठमाडौं उपत्यकामा निजी सवारी साधनलाई सञ्चालन गर्न दिने प्रशासनको तयारी। खाद्यान्न बाहेकका पसल पनि बार अनुसार तालिका बनाएर खोल्न दिइने। त्रिभुवन विश्वविद्यालयले अब धमाधम सबै संकायको परीक्षा सञ्चालन गर्ने, सबै परीक्षा भदौ 15 गतेभित्र सम्पन्न गर्ने तयारी। खोप बोकेकी स्वास्थ्यकर्मी अस्मिता देवी धामीको रहस्यमय मृत्यु भएको विषयमा प्रहरीले थाल्यो छानबिन, हत्या भएको हुन सक्ने प्रारम्भिक अनुमान। र युरोकप फुटबलको 16औं संस्करण अन्तर्गत आज राति दुई खेल हुँदै इटाली र वेल्स तथा स्विजरल्यान्ड र टर्की भिड्ने। हौस् त आजलाई नेपाल समय समाचार यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।